माइला, ओ माइला, यहाँ आइज न हौ, यसको प्लेट हेरौँ न।
चिया लभर।
यहाँ चाहिँ चित्त काम सबै पुगोस् है भाइ।
Hello guys, good morning and welcome back to my YouTube channel. तपाईहरुको सामु म जीवन राई आइसकेको छु है। तपाईहरु कस्तो हुनुहुन्छ? म पनि सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। आज फेरि म चाहिँ मेरो घरबाट आज भ्लग सुरु भइरहेछ अनि म नुहाइधुवाइ गरेर है रेडी भएर चाहिँ कहाँ जाँदैछु भने चाहिँ तपाईलाई फुलहरू पनि टिपेर जाँदैछु म। आज हाम्रो संसारी पूजा हुँदैछ है, संसारी पूजामा जाँदैछु। अरू सबैजना गइसक्नु भएको छ, म अलिकति ढिलो भयो है अलिकति। अन्त यस्तै छ गाइस, हेर्दै गर्नुहोस् नयाँ भ्लग। आज फेरि गाउँबाट सुरु भइसकेको छ। आज दिन पनि धुम्म भइरहेछ, चिसो चिसो मौसम छ। अन्त ऊ तल मेरो ठुलो नानाको घर हो, तल्लोपट्टिको मेरो दाजुकै घर हो, जन्तरे दाजुको घर हो। यस्तो छ। यो चाहिँ मेरो घर हो पर हो, देख्न सक्नुहुनेछ गाइस है। म जाँदैछु, तलबाट जाउँ कि माथिबाट जाउँ? म तलबाट गयो भने माथिबाटै जान्छु आज, म माथिबाट जाने हो। यस्तो छ आजको भ्लग चाहिँ संसारी पूजामा पूजा गर्नु जाँदैछु है। तपाईँहरूकोतिर कति जग्गा मनाइसक्यो होला, कति जग्गा मनाउँदै होला है संसारी पूजा। हामी पनि आज शनिबारको दिन पारेर पूजा गर्नु जाँदैछौँ। मेरो भ्लगमा जोडिराख्नुहोस् है तपाईँहरूले। यस गुड मर्निङ। आज चाहिँ हाम्रो यहाँ धमाधम पूजामा उयो भइसकेको छ। हाम्रो यहाँ भानिज हुनुहुन्छ है, तर एजले ठुलो हो, ठुलो भानिज भन्दा भइगयो। यता यो भाइ मेरो भाइ हो, यता दाजु हुनुहुन्छ, अब यहाँ बाङ्गा छन्, हाम्रो निछा पनि यहाँ छ, निछा पनि धमाधम बुढो मान्छे यहाँ छन् है। ल है हाम्रो हजुरहरू है। यस बु, गुड मर्निङ।
कहानीहरू पनि त सुन्नु पर्यो हो।
भइसक्यो। के हो यो? यहाँ रेडी हुँदैछ है, ध्वजा काटिसकेको छ। हाम्रो बुबुहरू छ है। यस्तो छ गाइस, यहाँ हाम्रो गाउँको डाँडा चाहिँ यस्तो छ है, तपाईँहरू देखिसक्नुहुनेछ। यता डल्लै यो रम्फू साइड हो, यो पारी कासिम भन्छ है, बेङ्गल साइड हो। वारी यो रम्फू खोलाले वारी एस दामी बनाएको थियो। एस यो रुखले अलिकति डिस्टर्ब गर्यो है। यहाँ 4 माइल कुमरेकहरू हुँदै गएर रम्फू यता पर्छ। यो पदमचे साइडहरू हो है। हाम्रो यहाँ कोपाहरू हुनुहुन्छ। यस मर्निङ यस्तो छ गाइस। मेरो चाहिँ काम आयो है, पाइस पकाउने हो, पाइस बनाउनु छ। त्यहाँबाट पाइस भन्छ, अब हाम्रो भाषामा पाइस भन्छन्, तर अब नेपालीमा भन्यो भने शुद्ध भाषामा भन्यो भने खिर पकाउने काम चाहिँ मेरोमा आएको छ।
ए पानी त अलिक
त्यो ओलो हो, ए ओम्पेङ हो होइन, यो पहिला पोस्यो हो पुत्तली, फेरि यो अलिक पाक्नुपर्छ कि अनि मात्रै दुध हाल्नुपर्छ। यो पाकेन भने नि फेरि दुध हाल्दा उम्लेर गएको गएको गर्छ कि।
ए हो ए अँ अँ अँ।
यो अलिक पाकोस् हो, त्यहाँबाट चाहिँ दुध हालेर फेरि पकाउनु। मलाई यहाँ काम सघाउनु मेरो बहिनी आइरहेछ है गाइस। अब पाइस पाइस भनेको बुझ्छौ?
बुच्चु खिर
त्यो त त्यो चाहिँ बुझ्दो रहेछ।
अन्त के जस्तो लाग्यो रोटी यत्रो यत्रो बन्द।
नैवेद्य भनेको? नैवेद्य भनेको चाहिँ रोटी अरे।
आमा मलाई न थाहा भयो जस्तो गाइज होइन, मलाई चाहिँ नि पुरै पुरा डोमी भइसकिसक्यो मलाई चाहिँ।
पाइस हाम्रो राईको छोरी भन्छ, अन्त राइनी भन्छ, एडप्ट गरेको भन्दैछ यहाँ आफै। आगो बाल्नु पर्यो धुवाँ।
नैवेद्य भनेको त्यत्रो रोटी हो नि।
रेडी हुँदैछ पिठोहरूको लागि, पाइस बनाउनु पाकिसकेको छ। यहाँ हाम्रो भान्जा केटोहरू एकदम चिया खाँदैछ, चिया खाँदैछ, पाके चिया है बुबु, एकदम रेडी। बाङ्गाहरू हुनुहुन्छ।
खुसी कि दुखी हो?
हाम्रो बुबु हिजो अस्ति हस्पिटल देखाएर आएको, साह्रै सन्चो छैनन्। यहाँ हाम्रो भाउजू हुनुहुन्छ। पूजा रेडी हुनु आँटिसकेको छ अब। भाइस प्रेसिडेन्ट हाम्रो
गाइज होइन, यहाँनिर चाहिँ दादाहरू काम गर्नुहुँदैछ। के पोल्नु भएको भन्नुहोस्, के पोल्नु भएको?
हजुर यो सानो सानो भन्दै
नैवेद्य बनाएको यो चाहिँ।
यता चाहिँ विजय दाजु भन्ने हुनुहुन्छ र अनि यहाँ चाहिँ बहिनीले चाहिँ आँटा मुसिँदैछन्। अनि यस्तो छ होइन, घिउमा पोल्दैछौँ हामीले चाहिँ। नैवेद्य हो के डल्ले न डल्ले देखेको, कस्तो सेतो देख्दो रहेछ तर साँच्चै देखेको क्यामेरा चाहिँ। मेरो चाहिँ देखाउनु हुँदैन नि त क्यामेरा। अब चिया लभर
ल मेरो अब 2 दिनको काम छ।
गाइस भिडियो गर्दैछ फोन। खै आइज त देखा त कुन चाहिँ हो फोन?
आइफोन हो भाइ।
ल ल्याइँदैन म अहिले भरे पूजा सकेर।
दामी जियो पो रहेछ त, दामी हो, दामी जियो दामी हो।
iPhone 16 Pro Max।
ल भरे
ए हाम्रो छुनाले चाहिँ ब्यालेन्स चक चाहिँ दामी पाउनु भएको रहेछ है।
मलाई चाहिँ देखाउनु गाइज, मैले होइन पोलेको।
ब्यालेन्स चक दामी छ, दामी दामी।
त्यो खुट्टाले बस्नु हुँदैन, टेर्छ र यी यस्तो गर्छ
ढ्याप्पै है, दामी छ। भित्रको भए अझै दामी हुन्थ्यो है, बाहिरको बोक्राले चाहिँ दामी भएछ नि त। ए हाम्रो भाउजूले पूजा गर्नुहुँदैछ, हाम्रो माङ्ता छन्।
चाहिँ आफूपट्टि फर्काउँदा हात खै धुपहरू सक्यो मामाले।
अब घरिघरि त गर्नु भएन होला।
सबैलाई है, मेरो मात्र होइन नि हौ, यता उता घुम्दै भयो त। ए लु, त्यस्तोले भिडियो गर्छ।
त्यो ठुलो बाल्टीमा रहेछ सानो होइन।
Hello guys, good morning. आज चाहिँ यहाँनिर संसारी पूजा हुँदैछ है। हेर्नुहोस् है, तपाईँहरूकोतिर नि भयो होला, हुँदै होला। यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ, के भन्छ मान्छे। यहाँ चाहिँ चित्त काम सबै पुगोस् है भाइ, तेरो पनि सबैको पुगोस्।
अहिले चाहिँ हाम्रो पूजाहरू गरिसकेको छ। अब प्रसादको मेलोमेसो हुनु आँटेको छ है। सबैजना बसिरहेको छ। हाम्रो यहाँ भाउजू हुनुहुन्छ।
अन्त टाउको दुख्दैन?
खै खै भाइ छोड छोड।
सबैजनाले दौरा बाँधेको छ। बुवा पनि हुनुहुन्छ,
यहाँ पाक्दैछ है दामी।
रेडी छ एकदम। अब रोटी बनिसक्यो, सक्यो,
लोती बनिसक्यो यी पुरा छ।
पुरी बनिसकेछ आज, चडक्कै बनिँदैछ आलुदमको लागि। अनि सोल्टिनी हालखबर ठिकै? ल अब लास्ट दामी आएछ
एन्डिङ
कलर दामी आउँदैछ। आलुदम चाहिँ आज दामी।
दामी। के पुगेन हौ यसलाई?
अब चाहिँ हाल्दैको छ सोल्टिनीले रोटी।
पठाउनु भन्दा
फाइनल सके।
अलि रहेछ हौ फेदमा।
पखालेको हो, पखालेर ल्याउनु जाऊ त, मजाले पखालेर ल्याउ त।
रोटी छ भने हाल्दै रे।
माइला, ओ माइला यहाँ आइज न हौ, यसको प्लेट हेरौँ न। तेरो प्लेट देखा न भनेको त झन् लुकाउँछ पो।
प्लेट होइन हौ, ग्लास।
अब लास्ट खाँदैछौँ है। सोल्टिनी यता चाहिँ सोल्टिनी मजाले बसेर खाँदैछ नि त।
हेर्नुहोस् आजको यहाँनिर पण्डित हाम्रो भाइ, भाइको फेरि डाइट पनि कम्ती रहेछ हो। हेर्नुहोस् भाइको डाइट, बिचरा बिहानदेखि फास्टिङ हो।
यो हो नि त खास चाहिँ, अब हो नि त यो हाम्रो गाउँको चेलीबेटी, सानो बहिनीहरू, बहिनी भतिजीनीहरू।
गाइस यस्तै छ गाइस, खाएपछि होइन।
लास्ट फाइनल राउन्ड यो चाहिँ हाम्रो लास्ट फाइनल यता चाहिँ। ए हाम्रो भाउजू यता हेर्नु त,
भनेर भित्र पस्छ क्या साइड।
पूजा पनि सक्यो है।
आज खासमा तिम्रो भिडियो चाहिँ के को लागि हौ?
ल संसारी पूजाको लागि आजको चाहिँ यो फाइनल भन्नु मतलब यो पूजा भइसक्यो है।
संसारी पूजाकै लागि अलिक भन्दै बोल्दै लगाउन हौ, हामी त प्रकृति आज चाहिँ फाइनल भयो है।
अन्नबालीको बलको लागि हामीले पूजाहरू गरेको हो आज एकदम। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्नु चाहँदैछु है। के कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिदिनु होला हो, कमेन्ट गरिदिनुहोस् है,
कमेन्टमा गएर लाइक, सेयर एन्ड सब्सक्राइब।
सब्सक्राइब गरिदिनुहोस् होला भन्न चाहन्छु। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु हो। के कस्तो लाग्यो तपाईँहरू?
तिमीले पनि भ्लग बनाउँदैछौ, मैले त कहिल्यै भेट्दिनँ तिम्रो भ्लग। के नाममा छ?
मेरो बेल आइकन बजाउनु भएको छैन होला नि त।
ए हो, के छ लिङ्क सेयर गरिराख।
ल ल यस्तै छ है गाइस।
ठङ ठङ ठङ।
आज म यहीँ एन्ड गर्न चाहन्छु। अलिकति भिडियो लामो हुन्छ होला, तपाईँ स्किप नगरिकन हेरिदिनुहोस्।
हाम्रो चाहिँ बोका यस्तो छ, पूजा सकेर समाज घरतिर गइँदैछ
ल
भाँडाकुँडा पुऱ्याउनु।
Thank you so much भन्न चाहन्छु है। तपाईँहरूले के कस्तो लाग्छ हेर्दै गर्नुहोस्।
हेर्दै गर्नुहोस् JKS blog.
फेरि फेरि नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आउनेछु। आजको लागि यहीँ बिदा दिनुहोस्। धन्यवाद। बाई।